अन्धेरी खोला, ठ्याक्कै यो अन्धेरी खोलामा, अन्धेरी खोला र मेरो भेट भइयो फाइनली। आज सिन्धुलीदेखि आइदिएको होइन। पानी पर्यो साथीहरू, पानी यहाँ लास्टै पानी पर्यो, बाटो नदेख्ने गरी पुरा हुस्सु आइरहेछ क्या, यस्तो भइरहेछ के हो क्या। सिन्धुलीको सेल्फी डाँडा, मतलब सिन्धुलीको सेल्फी डाँडा चाहिँ अहिले यस्तो बनाएको रहेछ क्या। Once again welcome back to my YouTube channel. सबैजना आज मेरो युट्युब च्यानलमा सबैजनालाई welcome छ। सो फाइनली साथीहरू, हजुरहरू एकदमै बबाल सन्चै हुनुहुन्छ होला, म पनि एकदम जगाज बबाल सन्चै छु। सो फाइनली आज चाहिँ म अटो लिएर खुर्कोट आइदिएको थिएँ होइन। ल मेरो अटो एकदम सेक्सी देखिरहेछ। आजको भिडियोमा फेरि पनि हजुरहरू फेरि पनि स्वागत छ है। ल अहिले चाहिँ म ठ्याक्कै कहाँ छ भन्दाखेरि अन्धेरी खोला, ठ्याक्कै यो अन्धेरी खोलामा, अन्धेरी खोला र मेरो भेट भइयो फाइनली। आज सिन्धुलीदेखि आइदिएको होइन, यता टिप परेको थियो, यता टिप परेको कारणले म चाहिँ आइदिएको होइन। यति आमामामामामा लास्टै क्या, रोडहरू देख्दा पनि लास्टै एकदम होइन, लास्टै रमाइलो लाग्यो मलाई, एकदम मजा आयो, एकदम धेरै इन्जोय भयो। उतादेखि भ्लग स्टार्ट गर्नु पर्थ्यो, तर पनि मैले भ्लग चाहिँ स्टार्ट चाहिँ गरिनँ। सो फाइनली अहिले गरेको छु, सबैजनाले मजाले हेर्दै गर्नु होला। यतातिर पनि गर्मी त त्यस्तै रहेछ क्या, गर्मी चाहिँ यतातिर पनि सिन्धुलीतिर जस्तै रहेछ। ल यो अन्धेरी पुल। ल साथीहरू भिडियो हेर्दै गर्नु होला, एकदम मजा आउँछ है त। ल हावा यस्तो मजाले चलिरहन् फेरि। सो फाइनली साथीहरू यो कहाँ हो मलाई केही थाहा छैन होइन, जस आइपुग्न चाहिँ यहाँ आइपुग्यो। मेरो अटो पुरा सेक्सी, म यता सेक्सी नि पुरै होइन। मैले चाहिँ यहाँनिर ठ्याक्कै किन भिडियो बनाएको भन्दाखेरि मलाई यस्तो रुखहरू चाहिँ लास्टै लास्टै मनपर्छ क्या, यस्तो रुखहरू छ नि, अनि यस्तो रुखहरू चाहिँ मलाई बच्चैदेखि लास्टै मनपर्ने हो क्या, एकदम लास्टै रमाइलो लाग्छ यस्तो ठाउँतिर आउँदा मलाई, सुनसान एकदम आनन्द फिल आउँछ क्या होइन। खै किन किन होइन, म आफैलाई थाहा छैन, मेरो बच्चैदेखिको बानी चाहिँ त्यही हो होइन, एकदम मलाई रमाइलो लाग्छ। जस्तै यो यता कलाघरतिर जाँदा पनि यस्तै रुखहरू देखिन्छ, मलाई यति धेरै खुसी लाग्छ, एकदम रमाइलो लाग्छ क्या यस्तो चिजहरू देख्दाखेरि। मलाई यो पहाड भन्ने ठाउँहरू एकदम धेरै मनपर्छ क्या, एकदम एकदम इन्जोय लाग्छ होइन। ल त्यही नै छ, एकदम इन्जोय भइरहेछ। ल हेर्दै गर्नु। पानी पर्यो साथीहरू, पानी यहाँ लास्टै पानी पर्यो, एकदम चिसो भइरहेको छ होइन, एकदम मजा आइरहेछ, मजा मजा एक इन्जोय। पानी परेको एकदम अघि लास्ट गर्मी भइरहेको थियो होइन, तर अहिले चाहिँ यति धेरै चिसो भइरहेछ नि, त्यो चिसोको कुरै नगरौँ क्या, यति आनन्द फिल भइरहेछ कि होइन। सो म यता आउन पाउनु चाहिँ एकदम लक्की पनि रहेछ क्या, आमा नि हो, एकदम मजा आइरहेछ, इन्जोय भइरहेछ होइन। एक्लै भए पनि म चाहिँ फेरि डेन्जर इन्जोय गर्छु क्या। यता देख्न सक्नुहुन्छ यस्तो छ क्या अवस्था, आमामा पुरै पहाड हो नि त फेरि, आमा काठमाडौँ जाने बाटो हो नि त फेरि, यो सक्दैन नि फेरि होइन। ल देख्न सक्नुहुन्छ ऊ त्यता, ल पानी पर्यो एकदम भो। यतातिर चाहिँ पानी नपरे पनि कति धेरै चिसो हुन्छ होइन, त्यस पानी परेर पनि अझ चिसो भयो क्या, अझ धेरै चिसो भयो।
धेरै चिसो छ नि यता फेरि, कसम भनेको। ल सो मजाले हेर्दा ल साथीहरू, यतातिर फेरि होइन बाटो नदेख्ने गरी हुसी आइरहेछ कि यस्तो के हो फेरि। ओ my God, ल हेर्नुहोस् त बाटो नदेख्ने गरी पुरा हुसी आइरहेछ क्या, यस्तो भइरहेछ के हो क्या, बुझ्नै गाह्रो। यो नेपालको के भन्छ क्लाइमेट चिन्नै गाह्रो होइन। ल ठ्याक्क हामी चाहिँ सिन्धुली घडी आइपुग्यो फाइनली टक्कसँगले। ल पानी परिरहेछ, के गर्नु गाह्रो छ। ल साथीहरू म चाहिँ आइपुगेको ठ्याक्कै कहाँनिर भन्दाखेरि हाम्रो सिन्धुलीको बत्ती बलिरहेको रहेछ। म आइपुगेँ हाम्रो सिन्धुलीको सेल्फी डाँडामा। ल सिन्धुलीको सेल्फी डाँडा चाहिँ अहिले यस्तो बनाएको रहेछ क्या, उता पनि छ एकदम बवाल छ। ल हजुरहरू पनि आउन सक्नुहुन्छ। डाँडाको अवस्था एकदम बवाल छ, बवाल। राइट, सानो बजार। साथीहरू अहिले चाहिँ म झट्टसँगले रुममा आइपुगिसकेको छु। रुममा आएर चाहिँ म भर्खर ढल्केर यसो मोबाइल हेरिरहेको। भिडियो मैले बनाउनु चाहिँ बनाएछ होइन, तर इन्डिङ पार्टै बनाएको रहेनछ। त्यही भएर इन्डिङ पार्ट गर्नको लागि म एकैछिन आइदिएको। आज चाहिँ म उता खुर्कोट गएको थियो होइन, कहाँ खुर्कोटै हो होइन, उता काठमाडौँ जाने बाटो हुँदै होइन खुर्कोट गएको थियो। एकदम इन्जोय भयो होइन। अब साथीहरू त थिएन। म कस्तो खालको मान्छे भन्दाखेरि मलाई फेरि एक्लै पनि मलाई इन्जोय गर्नु धेरै आउँछ क्या, अनि त्यही भएर म उता गइयो, एकदम इन्जोय गरियो होइन। लास्ट थाकिरहेछ, अनि त्यही भएर यसो हेरिरहेको भिडियो एडिट गर्न मन लाग्यो, यसो हेरेको त इन्डिङ भएकै रहेनछ, त्यही भएर इन्डिङ भाग बनाइरहेको। ल साथीहरू त्यही नै छ। कतिपय साथीहरू च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है। ल त्यही नै छ, दुःख सुखको कुराहरू त्यस्तै छ सबैजनाको। एकअर्काले सबैजनाले माया गरौँ र सबैजनालाई साथ सपोर्ट गरौँ, त्यही भन्न चाहन्छु अन्तिममा आएर। ल त्यही नै छ, सबैजनालाई thank you so much हेरिदिनु भएकोमा अन्तिमसम्म। ल साथीहरू त्यही नै छ।
होइन होला, के हो?